दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष लीलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
चुनावी माहौल कस्तो लागिरहेछ तपाईँहरूलाई?
चुनावी माहौल हामी लगायत देशभरि नै अहिले चाहिँ एकदम उग्र रूपमा चाहिँ अगाडि बढिरहेको छ चुनावी माहौल।
अब होइन, हिजो मात्रै भारतीय गाडीको चाहिँ प्रयोग गरेर चुनावी प्रचार प्रसारमा लागेको भिडियोहरू भाइरल भइरहेको छ रासोपाको। यो सम्बन्धी चाहिँ के छ त उपाध्यक्षको?
उपाध्यक्षको मेरो भनाइ के छ भनेदेखि एउटा कुरो के छ भनेदेखि हिजोदेखि हाम्रो श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यूले भन्दै आउनु भएकै हो त, नेपाली नागरिकलाई, राज्यलाई, अहिलेका चाहिँ अब नेताहरूलाई भन्दै आउनु भएको छ त। त्यो भन्दै आएका कुराहरू यथार्थ हो। त्यो हिजो चाहिँ आरोप लगायो, चाहिने नचाहिने बोलो, युवा नेताहरूलाई आरोप लगाउने, बुढा नेताहरूलाई केही नभन्ने, नयाँ चाहिँ अहिले चाहिँ केही गर्छौँ भनेर हिँडेका व्यक्तिहरूलाई चाहिँ आरोप लगाएर ठुलो मान्छे बनेर प्रधानमन्त्री बन्छु भनेर त्यही हो, त्यस्तै हुन्छ नेता भनेर चाहिँ जसले आरोप लगाउनुहुन्थ्यो नि श्रम संस्कृति पार्टीका सभापति तथा चाहिँ श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यूलाई, केन्द्रीय अध्यक्षज्यूलाई आज त अब जवाफ दिनु पर्यो नि त सबैजनाले। आज अब लस्कर लागेर चुनाव प्रचार प्रसार लगायत विभिन्न विषयमा चाहिँ रासोपाले चाहिँ भारतीय गाडीहरू चाहिँ लाइनबद्ध तरिकाले चाहिँ लिएर हिँड्दाखेरि आज राज्यले देखेको छैन, आज कुनै पनि नेताले देखेका छैनन्, आज कुनै पनि सामाजिक अभियन्ताले देखेका छैनन्, आज कुनै पनि जनताहरूले देखेका छैनन्। आँखा पट्टी त लागेको छ नि। तर एउटा कुरो के हो भनेदेखि त्यो आजै चुनावको प्रचार प्रसारमा अथवा चाहिँ पार्टीको नाममा त्यसै गरी भारतीय गाडीहरू चाहिँ प्रयोग गरिन्छ भने भोलि नेपालमा विकास हुन्छ, यहाँ जनताले सेवा सुविधा पाउँछन्, उद्योग कल कारखाना खोलेर अथवा चाहिँ जनतालाई चाहिँ भ्रष्टाचार मुक्त राष्ट्र बनाएर चाहिँ यहाँको चाहिँ जाति भाषा धर्म संस्कार संस्कृतिको चाहिँ व्यवस्थापन हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ त? अब के छ कि चुनाव आउनुभन्दा पहिले हविगत यस्तो छ। र अर्को कुरो के छ भनेदेखि हिजो अस्ति कहिले पनि झडप भएको कुरा पनि आइरहेको थियो।
दमकमा, झापा दमकमा एमाले र रासोपा
अनि यहाँ हो रास हो, आज बाटोमा जब मनोनित दर्ता गर्ने सेरोफेरोमै झगडा गर्ने, हानाहान गर्ने, कुटाकुट गर्ने, फौजदारी गर्ने, के यो नेता हाम्रो नेपालमा जन्मिएका नेता यही हो? हामीले राजनीति पढेका छौँ कि छैनौँ? समाज के हो भनेर बुझेका छौँ कि छैनौँ? राजनीति के हो भनेर बुझेका छौँ छैनौँ? हामी खुटानी गर्छौँ, विधान बनाउन जाने, प्रक्रियालाई प्रक्रियागत हिसाबमा चाहिँ यो राज्यको संरचना बन्नु पर्यो भनेर हामी बोल्ने भन्ने, तर काम गर्ने बेलामा र देखाउने बेलामा चाहिँ एउटा मनोनित गर्न जाँदै गर्दाखेरि नि झडप गरेर जाने। यो सन्देश के हो भन्दाखेरि भोलि उहाँहरूले जितेर गइसकेपछि पनि त्यो संसद भवनमा त्यही झडप गर्ने हो, त्यही झगडा गर्ने हो। आज यथार्थ छ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि नेपालको अहिलेको चाहिँ न्यायालय कहाँ छ, सुरक्षा संयन्त्र कहाँ छ, र यहाँका चाहिँ दलका व्यक्तिहरू ठुल्ठुला कुरा गर्नेहरू व्यक्तिहरू कहाँ छन्, हरकसम्म गलत हो भन्ने व्यक्तिहरू कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू? तुरुन्तसँगले त्यो गाडी सहित यो राजनीतिक दललाई नियन्त्रणमा लिनुपर्छ पर्दैन, नियन्त्रणमा लिनुपर्छ पर्दैन, र तुरुन्तसँगले जवाफ माग्नुपर्छ पर्दैन, र मनोनित गरेको छ भने मनोनित खारेज गर्नुपर्छ। मनोनित चुनावमा उठ्नको लागि जुन एउटा चाहिँ अहिले दर्ता गरेका छन् नि जनप्रतिनिधिज्यूहरूले, प्रदेशमा प्रदेश हो क्या र कता कता गरेका छन् अथवा चाहिँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा गरेका होलान्, तर यो कुराहरू खारेज हुनुपर्छ पर्दैन। तैँले आजै यस्तो खालको चाहिँ गतिविधि गरेर चाहिँ चुनावको लागि चाहिँ त अगाडि बढ्ने भनेर खारेज गर्नु सक्नुपर्छ पर्दैन। कमसेकम एउटा पार्टी दुईवटा पार्टीले गल्ती गर्ने बित्तिकै यो खारेज गर्ने सिस्टम ल्याउने हो भने, कारबाही गर्ने सिस्टम ल्याउने हो भने अरू पार्टी त्यसै पनि डराइहाल्छ नि।
यहाँ पैसाको खोलो बगाउन तयारी, चुनाव आउने बेला विकास गर्ने बेला पैसा हुँदैन, विकास गर्ने बेलामा पैसा हुँदैन। जनता एउटा चाहिँ गरिब दुखी व्यक्ति चाहिँ ऊ औषधि उपचार गर्ने खर्च नपाएर मरिरहेको छ, उसको लागि पैसा हुँदैन। सुत्केरीहरू चाहिँ तपाईँको चाहिँ सम्बन्धित ठाउँमा तुरन्त हस्पिटल पुग्न नपाएर चाहिँ तपाईँको चाहिँ नेपालको विभिन्न ठाउँका सुत्केरीहरूको ज्यान गइरहेको छ, त्यहाँ खर्च हुँदैन। तर चुनाव आउने बेला पैसा कहाँबाट आउँछ? विकास गर्ने बेलामा पनि पैसा हुँदैन, तर जब चुनाव आउने बेलामा चाहिँ पैसा कहाँबाट आउँछ र यो पैसा किन खर्च गरिन्छ? यहाँनिर निष्पक्ष होस् न, यहाँ गठबन्धनको जरुरी नै छैन। जस्तै जसले जितेर जान आफ्नो आफ्नो पार्टीले उठ्ने हो, खर्च नगर्ने, सबै निष्पक्ष तरिकाले उठिसकेपछि, आफू निस्वार्थ भावनाले उठिसकेपछि भोलि जनताले जसलाई भोट दिन्छन् दिन्छन्, ठिक छ। जो प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ अथवा मन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, केही फरक परेन। तर निस्वार्थ भावनाले धाँधली रहित तरिकाले खर्च नगरिकन हामी अगाडि बढौँ। आज जस्तै कुनै पनि पार्टीले मानिलियो 15 करोड खर्च गर्यो चुनावको लागि, 15 करोड खर्च गर्यो ल जित्नको लागि भनेदेखि भोलि उसले त्यो पैसा निकाल्नको लागि उसको 5 वर्ष कार्यकाल त्यो चाहिँ तपाईँको 30 करोडको योजनामा हुन्छ नि, 30 करोड रुपियाँ उसले लिनु पर्यो नि, किनभने 15 करोड यता खर्च गरिरहेको छ, त्यसको ब्याज होला, हरेक चिज होला, उसले फेरि अरू 15 करोडको चाहिँ सेवा सुविधा चाहिएला। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि आजको दिनसम्म, आजको समयसम्म आउँदा पनि हामी नेपाली नागरिक दाजुभाइ दिदीबहिनी नरिसाउनु होला, म पनि राजनीतिमा परिपक्व छैन। हामी आजको दिनसम्म आउँदा पनि राजनीतिमा परिपक्व छैन। र म के आग्रह गर्न चाहन्छु भनेदेखि यो परिपक्व नहुँदै गर्दाखेरि पनि तपाईँहरूलाई जसले पैसा दिए पनि, जसले चामल दिए पनि, जसले तपाईँलाई चाहिँ लत्ता कपडा औषधि उपचार गर्छु भनेर आए पनि यी सबै झुट हुन्, सबै बकवास हुन्। तपाईँहरूले निस्वार्थ भावनाले तपाईँहरूले श्रम संस्कृति पार्टीलाई माटोमा भोट लगाएर सुनसरी क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीका चाहिँ संस्थापक अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्कराज राईज्यूलाई, साम्पाङज्यूलाई भोट दिएर तपाईँहरूले बहुमतले जिताइदिनु हुनको लागि पनि म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। भोट र पैसा र तपाईँको चाहिँ चामलको पछाडि र झुटको पछाडि पर्नुभयो भने यो राष्ट्र अब धेरै लामो समयसम्म राष्ट्र को हविगत र जनताले पाउनुपर्ने दुःख यो केही पनि होइन। अब यो चुनावको खर्च अझै बोक्नुपर्ने हुन्छ। यहाँ विकास हुन्छ भनेर त कुरा नगर्नुहोस्, जनता निसास्सिएर एक आपसमै मर्छन्। यहाँ कतिपय व्यक्तिहरू ब्याङ्कको नाममा, सहकारीको नाममा, विभिन्न चाहिँ रोजगारीको नाममा रोजगारी नपाएर चाहिँ आफ्ना बालबच्चाहरूलाई चाहिँ के अरे स्कुलिङमा भने जस्तो तरिकाले पढाउन नपाएर यातायात क्षेत्रमा चाहिँ ती नेपाली नागरिकहरू यातायात क्षेत्रबाट वञ्चित, किन आर्थिक अवस्था कमजोर भएपछि सबैतिरबाट वञ्चित भइन्छ। यी वञ्चित हुँदै गर्दाखेरि कतिपय व्यक्तिहरूको आज चाहिँ यहाँ चाहिँ नेपालमा विभिन्न आन्दोलनको नाममा ज्यान गएको छ भने कति व्यक्तिहरू चाहिँ आफै फाँसी लागेर डिप्रेसन भएर पोइजन खाएर मरेको अवस्था पनि छ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि आउँदा दिनमा स्वच्छ व्यक्ति, स्वच्छ पार्टी हेरेर तपाईँहरूले एकपल्टलाई अवसर श्रम संस्कृति पार्टीलाई दिनुहोस् र रासोपाले जुन खालको गतिविधि नेपालमा निम्त्याएको छ, यदि राज्य सही छ, नेपालमा कानुन छ, नेपालमा विधि विधान प्रक्रिया छ भने तुरन्त ती सबै चिजहरू चाहिँ कराप झ्याप बनाएर चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ र 5 वर्षसम्म 10 वर्षसम्म ती उम्मेदवारीहरू, कुनै पनि उम्मेदवारीहरू, त्यो पार्टीका उम्मेदवारीहरू निलम्बन गरेर निर्वाचन आयोगले उम्मेदवारी दर्ता गराउन पनि दिनु हुँदैन भन्न चाहन्छु म चाहिँ।
रासोपाले म विदेशबाट, म भारतबाट परिचालक छु भनेर देखाएको हो?
देखाएको होइन हो, मैले अघि त्यत्रो भने त्यो देखाएको होइन, यथार्थ सत्य यही हो है भनेको हो के, यथार्थ सत्य यही हो है भनेको। आज तपाईँको चाहिँ यो अमेरिकाको खै कुन ठाउँमा हो कि अथवा कुन राज्यमा हो, म त पुगेको पनि छैन, थाहा पनि छैन। यो घन्टी र घन्टीको कलर चाहिँ त्यहाँ पनि छ अरे के, त्यो रासोपाले प्रयोग गरेको। अब सुनेको कुरा होइन, छ कि छैन भगवान जानु। अब हिजो पनि हामीले इन्डियाको गाडी देखेको कुरा, म पुगेको पनि होइन, तर यस्तो छ भने, यस्तो हो भने तुरुन्तसँगले अरूको बारेमा, अरूको चाहिँ उसको बारेमा बोल्न सक्ने, कानुनी प्रक्रियामा लान सक्ने, भन्न सक्ने, आज चाहिँ अर्का साम्पाङले गरेका श्रमदानहरूको बारेमा विभिन्न आरोप प्रत्यारोपहरू लगाउन सक्ने व्यक्तिहरूले त्यो विषय देखे कि देखेनन् भनेर मैले सूचना गराइदिएको यो तपाईँको मिडिया मार्फतबाट उहाँहरूले सूचना पाएर अवश्य पनि यो विषयमा केही न केही जवाफ दिनुहुन्छ भन्ने पनि हामीले आशा भरोसा लिएका छौँ। अब एउटा कुरो, अर्को कुरो म के जोड्दैछु भनेदेखि हर्क साम्पाङज्यूले के भनेको थियो भने 2 करोड रुपियाँ बुझाउनु भयो, त्यो आय स्रोत चाहिँ कहाँबाट गर्नुभयो त? चन्दा उठाएर गर्नुभयो कि आफ्नो चाहिँ जग्गा जमिन बेचेर गर्नुभयो कि अथवा चाहिँ आफ्नो पार्टीका सदस्यहरूबाट चाहिँ तपाईँले उठाउनु भयो कि अथवा कुनै पनि देशले चाहिँ तपाईँलाई चाहिँ सहयोग गरेको हो कि भन्न त सकिन्छ नि त। आज जस्तै हर्क साम्पाङलाई बाइक किनिदिएको बाइक प्रत्यक्ष रूपमा चाहिँ मलाई पार्टीको नाममा आएको, मेरो नाममा पनि होइन। म चाहिँ यो कार्य म मेरो कार्यकालभरि म चलाउँछु, भोलि अर्को कसैको कार्यकाल आयो भने उसले चलाउँछ, त्यो पार्टीको सम्पत्ति हो। स्पष्टता भनिदिनु भयो नि त उहाँले, केही नभए पनि स्पष्टता आयो नि त। र एउटा कुरो के छ भने सामान्य रूपमा हामीले ठिक छ कहीँबाट त्यसरी स्वेच्छा तरिकाले दिन्छ गर्छ भनेदेखि त्यो ठुलो कुरो भएन। तर यहाँ चाहिँ भोलिको दिनलाई भ्रमालुट बनाउनको लागि, भोलिको दिनलाई चाहिँ यो भ्रष्टाचार मात्रै होइन, यहाँ चाहिँ महाभ्रष्टाचार गरेर यो राष्ट्र र जनतालाई चाहिँ एकदमसँगले निचोरेर पुगेन भनेदेखि भोलि खोला नाला सिमाना हरेक चिज हेरेर अहिले खर्च गर्नको लागि अगाडि बढिराखेको जस्तो मलाई लाग्छ यी नेताहरू। र यहाँ सुन्नुहोस् एउटा कुरो म के चाहिँ भन्छु भने रबी लामिछानेलाई नेपालको माया छैन र नेपालीको पनि माया छैन। यो कुरा ढुक्क हुँदा हुन्छ।
तपाईँले के भन्नुहुन्छ यो?
होइन, उहाँलाई माया छैन, नेपाल र नेपालीको माया नै छैन उहाँलाई।
किन?
किन भनेदेखि नेपाल र नेपालीको माया हुन्थ्यो भने उहाँले गरेको सहकारीको गल्ती त नेपालभित्रै हो नि त, बाहिर त होइन। अमेरिकामा नेपालले पनि त बाहिरको हिसाब त मागेको छैन। तर यहाँ उहाँ जेलमा बस्न तयारी, तपाईँको चाहिँ जति पैसा ढलौटी माग्छ त्यति बुझाउन तयारी, तर स्पष्ट बोल्न भन्ने उहाँ तयारी हुनुहुन्न, तयारी देखिएन आजसम्म। हो, यदि उहाँले गल्ती गरेको थिएन भने त्यो ढलौटी के कारणले बुझाउनु भयो, गल्ती गरेको थियो भने के कारणले लुकाउनु भयो? मैले ठिक हो, नेपाली नागरिक दाजुभाइ बुवा आमाहरूको पैसा मैले जानेर नजानेर चाहे चाहिँ साथीभाइ मिलेर हामी यतिजना व्यक्तिहरू थियौँ, यसो यस्तो भएको थियो र यसरी चाहिँ यो पैसा चाहिँ डुबेको हो, म तपाईँहरूको पैसा लिस्ट, नाम लिस्ट राखेर जसको धेरै छ त्यो तरिकाले म तपाईँहरूलाई बुझाउन तयारी हो, मलाई माफी गरिदिनुहोस्, आउँदा दिनमा म सचिएर काम गर्छु भन्न त तयारी हुनुपर्छ होला नि त। यति नेपालीको र नेपाल र नेपालीको माया भएदेखि उहाँ अमेरिकामा पनि 8-9 वटा मुद्दा भएकोले गर्दाखेरि नेपाल आउनुभएको रहेछ भागेर, नेपाल आउनु पर्छ बाहिर चाहिँ 8-9 वटा मुद्दा भइसकेपछि कहाँ जाने भन्दाखेरि सुरुमा त जानुभयो नेपालको नागरिकता त्यागेर राष्ट्रमा गएर उहाँको लिनुभयो नागरिकता उहाँले, पछिबाट 8-9 वटा मुद्दा भइसकेपछि 6वटा मुद्दा अहिले चाहिँ लगभग लगभग अब के के भइरहेछ, 3वटा मुद्दा अझै पनि बाँकी भन्ने कुरा आएको छ। र एकजना अमेरिकामा बस्ने एकजना चाहिँ व्यक्ति हुनुहुँदो रहेछ, निकै राम्रो मान्छे हुनुहुँदो रहेछ, उहाँले बोल्नु भएको भिडियो छ, त्यो भिडियो मैले चाहिँ राखिनँ राख्न चाहिँ, तर उहाँले खोज्यौँ भने हामीले सामाजिक सञ्जालमा हामीले भेट्छौँ देखिन्छ पनि। उहाँले के भन्नुभएको छ भनेदेखि हामीले 6000 देखि 7000 डलर दिएर उहाँलाई नेपालमा तपाईँ जानुहोस्, परिवर्तन ल्याउनुहोस्, जस्तो तरिकाले हुन्छ तपाईँ राजनीति गर्नुहोस् र सम्बन्धित ठाउँमा पुग्नुहोस्। हामी अमेरिकामा बसेका नेपाली नागरिकलाई नेपालमा बस्ने तपाईँले वातावरण बनाइदिनुहोस् हामी तपाईँलाई सहयोग गर्छौँ भनेर चाहिँ उहाँबाट पठाइएको रहेछ। 6000देखि 7000 सम्म डलर दिने व्यक्तिहरू अमेरिकामा हुनुहुँदो रहेछ। भनेपछि यो कुरा उहाँले स्पष्ट पार्नु पर्थ्यो, पर्दैन थियो। आज कोकाको खानेपानीको पाइप किन्दै गर्दाखेरि त्यो पाइप चाहिँ दाताहरूले दिएको, दाताहरूले दिनुभएको, त्यो पाइप किनेको भनेर त पटक पटक मिडियामा त भनिराखिएको छ नि त, भनिराखिएको छ नि त। हुनसक्छ कुनै थोर बहुत हिसाब तलमाथि हुनसक्ला, किनभने खानु पर्यो, गाडी चोटपटक लाग्यो, औषधि उपचार, अब त्यही चाहिँ शुभचिन्तकज्यूहरूले दिएको पैसाबाट खर्च भयो होला, त्यो अलग कुराहरू हुन्। सामान्यहरू सामानहरू किन्नु पर्यो, माइकहरू किन्नु पर्यो, विभिन्न विभिन्न अब छन् त्यहाँनिर, अब अन्त सामान्य सामान्य खर्च आएको होला अरू विषयहरूमा पनि, त्यो अलग कुरा हो। तर पनि दादाहरूले दिएको पैसाले सम्बन्धित ठाउँमा फलाना काम गर्नु त भनेको छ नि त। त्यसै कारणले आज ती अमेरिकामा बस्ने व्यक्तिहरू पीडित भए। एक त उहाँहरूले राखेको प्रस्ताव नै रबी लामिछानेज्यूले फेल गराइदिनु भयो। उहाँ नेपाल आउनुभयो, अब प्रत्येक व्यक्तिले उठाएर दिएको 6000 7000 डलर पैसा यहाँ नेपालमा आएपछि उहाँको मान्छेलाई डुबाइदिनु भयो, यहाँ सहकारीको नाममा नेपाली नागरिकलाई डुबाउनु भयो। र चुनाव आउँदै अथवा चुनाव त बाँकी नै छ, चुनाव अहिले 21 फागुन 21मा पनि अब चुनाव हुन्छ हुँदैन भन्ने कुरा पनि छ, चुनाव त हुन्छ नै, तर मनोनित गर्न जाँदै गर्दाखेरि पनि जनतालाई डुबाइदिनु भयो, भारतीय गाडी डुबाइदिनु भयो उहाँ। भनेपछि कति चलाख मान्छे के रबी लामिछाने भनेपछि कति चलाख व्यक्ति, उहाँले एक ठाउँ मात्रै डुबाएको छैन, फेरि जेनजीको आन्दोलनमा जेलमा राख्ने सेक्रेटरी कार्डहरूलाई डुबाइदिनु भयो उहाँ। एउटा पत्र पनि बनाइहाल्नु भएछ, फेरि बाहिर आएर एउटा फेक पत्र पनि बनाइहाल्नु भएछ, पत्रकार राखेर सार्वजनिक पनि फेरि गरिदिनु भयो। होइन, डुबाउनु चाहिँ कति ठाउँ जानेको हो भन, यो आइडिया चाहिँ कहाँबाट आएको, यस्तो आइडिया, यो अर्का अरूलाई डुबाउने आइडिया चाहिँ कहाँबाट आएको? अनि फेरि अब लास्टमा गएर को डुबो थाहा छ तपाईँलाई एउटा कुरो?
कुलमान।
कहाँ कुलमान? होइन, बालेन्द्र शाह हाई भएको मान्छे डुबेनन्, बालेन्द्र शाह डुबेनन् आज?
बालेन्द्र शाह डुबे?
कसरी डुबेन बालेन्द्र शाह?
कसरी डुबे आज प्रश्न पारिदिनुहोस् न।
बालेन्द्र शाह चुर्लुमै अब उठ्ने ठाउँमै छैन बालेन्द्र शाहको। अब त्यो डुबेको ठाउँबाट निस्क्यौँ भनेदेखि अर्को ठाउँमा फर्को मार्ने ठाउँ छैन। अब डुबिसक्नु भयो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गएर पार्टीको सभापति चाहिँ रबी लामिछाने, प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह। हेर्नु है एउटा कुरो, रबी लामिछानेले यो जाल खेलेको हो। यदि म जेलमा गएँ भने नि, मैले पहिले नै भनेको छु, बालेन्द्र शाह प्रधानमन्त्री ठिक छ, उहाँ प्रधानमन्त्री भइसकेपछि म यता मुद्दामा छुट पाउँछु, मेरो फैसला पनि हुन्छ। यदि चाहिँ अहिले मलाई चाहिँ अदालतले न्याय दियो भनेदेखि भविष्यको प्रधानमन्त्री म आफै हो, बालेन्द्र शाहलाई प्रयोग मात्रै गरेको हो।
रबी लामिछानेले
रबी लामिछानेले
प्रयोग गर्यो बालेन्द्र शाहलाई।
बालेन्द्र शाहलाई प्रयोग गरेर कुलमान घिसिङले थाहा पाउनुभयो, सर्लक्क निस्किनु भयो, फेरि मलाई डुबाउँदैछन् है अब यिनीहरूले भनेर खतरा भयो मलाई भनिसकेपछि उहाँ अब सर्लक्क फेरि चाहिँ निस्किनु भयो।
तपाईँले यो कस्ता आरोप लाउनु हुन्छ?
त्यसै कारण अनि कसरी डुब्नु भएन त बालेन्द्र शाह? आज प्रधानमन्त्रीको आश्वासनमा, प्रधानमन्त्रीको आशमा बालेन्द्र शाह डुबेको हो नि त। अब बालेन्द्र रबी लामिछानेको मुद्दा फैसला चाहिँ सफाइ पाउने बित्तिकै रबी लामिछाने प्रधानमन्त्री हो त्यहाँ। यदि उहाँको फैसला भएन, सफाइ पाउनु भएन भने मात्रै बालेन्द्र शाह हो प्रधानमन्त्री। अनि फेरि एउटा कुरो, पार्टीको सभापति प्रधानमन्त्री हुन्छ कि अथवा अर्को मान्छे चाहिँ प्रधानमन्त्री हुन्छ त? यहाँ त अवसरमा कमाउने दाउमा, जनतालाई डुबाउने दाउमा नेताले भाउ पाए। दाउ राष्ट्र र जनतालाई, जनतामाथि छ दाउ चाहिँ, भाउ चाहिँ यहाँ नेताले लिइरहेका छन्। यो कुरा आज किन नबुझेको, किन नबुझेको? यहाँ राष्ट्रका जनताहरूले कुरा बुझ्न जरुरी छ। अब यहाँ
तपाईँलाई फेरि हाम्रो रवि देउता हो भन्ने मान्छेले, हाम्रो बालेन देउता हो भन्ने मान्छेले तपाईँलाई फेरि हार्दिक श्रद्धाञ्जली देला नि।
कसलाई म यहाँ सुन्नु न,
जब अब रवि र बालेनले देश बनाउँछ भनिराखेको बेला तपाईँले यस्तो यो चाहिँ कस्तो यो रहस्य खोलिराख्नु भएको छ नि।
एक नम्बर, एकै मिनट। बालेन्द्र शाह झापामा चुनाव हुनु नै गलत फेलर हो।
जब झापामा जानुभयो नि बालेन्द्र शाह, ती फेलर भइसक्नुभयो बालेन्द्र शाह, ती फसाइदियो पार्टीले बालेन्द्र शाहलाई लगेर चुर्लुमै फसाइदियो। जस्तै अस्ति जानकी मन्दिरको छेउछाउ उहाँ जानुभएको थियो त्यहाँ आमसभा गर्नुको लागि। बरु हौ त्यहाँ चाहिँ के थियो भने बरु त्यहाँ चाहिँ चुनाव जित्ने सम्भावना चाहिँ ठुलो रहेछ। फेरि मेरो मूल्याङ्कन, मेरो हिसाबले, हुन त मैले यो अन्याय गरेको होइन है, फेरि कुनै कुनै बेला कसैको न्यायको लागि बोल्यो भने पनि फेरि अन्याय पनि छ। झापा बालेन्द्र शाहलाई पठाउनु नै चुर्लुमा डुबाउनु हो, त्यहाँ फेरि पार्टीले नै डुबाउनु हो क्या, राजसभाले नै डुबाउनु हो।
होइन, तपाईँले त्यहाँ देख्नु भएन झापामा जनमाहौल, जनलहर देख्नु भएन बालनको पक्षमा?
कसको कसको कसको? त्यो केही होइन, त्यो केही हुँदैन, त्यो जल्न त केही पनि छैन, त्यहाँ केही पनि हुँदैन, डुब्नुहुन्छ बालेन्द्र शाह।
भनेपछि झापा 5मा कसले मार्ला त बाजी?
होइन, झापामा बालेन्द्र शाहलाई भोट दिँदैन, त्यहाँ जनताहरूले भनिसकेको अवस्था छ। र एउटा कुरो अर्को कुरो म अलिकति के जोड्न चाहँदैछु भनेदेखि छेत्रीको घरमा खोपीका देउता भन्छन्, कुल मान्छौँ हामी, खोपीमा राखेको हुन्छ। राईको घरमा चुला देउ भन्छन्, त्यो एउटा खोपी जस्तै नि हो, घरभित्र हुन्छ, बाहिर हुँदैन, पाखा होइन त्यो। उहाँ त्यस्तै एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो, खोपीको देउता बनेर बाहिर झटारो हान्नुभयो, प्रयोग गर्नुभयो क्या बालेन्द्र। अब त्यहाँ अब चाहिँ के अरे सामाजिक सन्दर्भमा बालेन्द्र शाहको नाम लेख्ने बेलामा, स्ट्याटस लेख्ने बेलामा, भन्ने बेलामा, हरेक गर्ने बेलामा के गर्नुभयो? उहाँ त खोपीको देउता हो नि त, किन बाहिर आउनुभएको आज? उहाँ खोपीको देउता हो, पुज्नुपर्छ। अब खोपीको देउतालाई पुज्नुपर्छ र उहाँ देउता हो। उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको एउटा मेयर खोपीको देउता बनेर चाहिँ उहाँ काम गर्नुभयो। लिफ्टहरू फाल्टै, कोठाहरू फाल्टै, हरेक फाल्टै, उहाँका आसेपासे फाल्टै। श्रीमतीलाई बाहिर चाहिँ उहाँ चाहिँ हस्पिटल लिएर जाँदै गर्दाखेरि पनि सिंहदरबार जलाइदिन्छु होइन, जलाएर पनि छोड्नुभयो। एउटा कुरो अब म विषय के भन्दैछु भने सिंहदरबार जलाउने मान्छे, संसद भवन जलाउने मान्छे, खोपीको देउता बनेर चाहिँ काठमाडौँमा उग्र बनाउने मान्छे, ललितपुरको नगरपालिकाले कि महानगरपालिका उपमहानगरपालिका के हो, महानगरपालिकाले सिंहदरबार जल्दैछ है भनेर थाहा पायो ललितपुरले।
महानगर।
तर काठमाडौँको महानगरपालिकाले सिंहदरबार जल्दैछ भनेर थाहा पाएन। अनि आज त्यही व्यक्ति फेरि राष्ट्रको प्रधानमन्त्री भोलि होइन एकछिन, त्यो त पछि बोलाएको, त्यो जल्दै गरेको कुरा गर्दैछु म, त्यसमा पनि आउँदैछु।
होइन, त्यतिखेरै उहाँ बालेन्द्र शाहलाई त बोला हो नि त, प्रधानमन्त्री बन्दे बाबा होइन?
र त्यो जल्दै गरेको थाहा नपाउने बालेन्द्र शाह अनि फेरि जेनजीको आन्दोलनको बेलामा काठमाडौँकै आसपासमा रहेको बागमती नदी, नाम मात्रै नदी हो, सानो खोला छ त, गुहे खोला बनाइसकेका छन्, नाम चाहिँ नदी हो। बागमती नदीमा काहीँ श्रद्धाञ्जली भयो होला अथवा चाहिँ दाह संस्कार गरियो होला लगेर, त्यहाँ सहित जान नसक्ने बालेन्द्र शाह खोपीका देउता, त्यहाँ जान नसक्ने मान्छे हर्क साम्पाङ त फिल्डमा निस्केर चाहिँ जेनजीको त सम्बन्ध नै गरिदिनु भयो उहाँले। आज यो चाहिँ अन्याय र अत्याचारको विरुद्धमा जेनजी भाइ बहिनीहरू जाग्नु भएको छ, धन्यवाद छ समानता भनिदिनु भयो कमसेकम। ल जे जेसुकै हर्क साम्पाङ हजारै खराब भए पनि, लाखै खराब भए पनि, सय खराब भए पनि मतलब भएन, मलाई मतलब भएन, कसैलाई मतलब छ छैन म जान्दिनँ, ल मलाई मतलबै छैन, सय अथवा हजारै खराब भए पनि म मतलब राखिनँ, ल खराबै सही भनिदिन्छु म ल। तर जेनजीको आन्दोलनको बेलामा सार्वजनिक ठाउँमा उभिएर सम्बोधन त गरिदिनु भयो नि त, हिम्मत त राख्नुभयो नि त। उहाँले हिम्मत कसको लागि राखेको? घर बचाउन, आफ्नो परिवार बचाउन, श्रमदाताजीहरूलाई बचाउन, राष्ट्र र जनतालाई बचाउनको लागि उहाँले हिम्मत गर्नुभएको। यो हिम्मतको कदर गर्नुपर्छ पर्दैन? अनि आज त्यही खोपीका देउतालाई बोकेर राष्ट्रको प्रधानमन्त्री एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बन्दै गर्दाखेरि एउटा चाहिँ दाह संस्कारमा जान नसक्ने, एउटा चाहिँ दमकल पठाउन नसक्ने, एम्बुलेन्सहरू चाहिँ पठाउन नसक्ने, अनि अरूले पठाइसकेपछि अरूले गरिसकेपछि गरेको थियो नि त भने त्यस्ता मान्छे प्रधानमन्त्री भएर भोलिको दिनमा गएर म भविष्यवाणी गरिदिइहाल्छु अहिले, भोलिको दिनमा बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो भने कि अमेरिका कि काठमाडौँ गएर बस्नुहुन्छ। यहाँले उहाँको आसपासमा रहेका व्यक्तिहरूलाई जसरी महानगरपालिका चलाउनु भयो नि त्यसै गरी नेपाल चलाउने हो र प्रधानमन्त्रीले बोल्ने कुरा भन्ने कुरा कि स्ट्याटसबाट आउँछ कि बोल्ने बेलामा चाहिँ अर्को व्यक्ति जान्छ। आज खोपीका देउता झापा त पुग्न सक्नु हुँदो रहेछ त, होइन? अनि तपाईँको झापा पुग्न सक्नु हुँदो रहेछ, यतातिर तपाईँको चाहिँ जनकपुरतिर पनि पुग्न सक्नु हुँदो रहेछ। हात रहेछन्, खुट्टा रहेछन्, सबै थोक रहेछ उहाँको, जिउ सर्लक्कै सबै रहेछ जिउ, अङ्गभङ्ग पनि केही भएको रहेनछ, कपालहरू पनि रहेछ, कालो चस्मा पनि रहेछ, सबै रहेछ त। काठमाडौँमा कति दिन उहाँले काम गर्नुभयो त्यति दिनसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँले जवाफ दिने कि नदिने? अनि आज राष्ट्रको प्रधानमन्त्री ताक्ने एउटा कुरो म के भन्छु भनेदेखि हाम्रो चाहिँ यो चाहिँ छेत्री बाहुनमा पूजा लगाइन्छ, पूजा गर्दाखेरि केतुलाई भाग छुट्याइन्छ, केतुलाई भाग छुट्याउँदाखेरि कालो कपडा मन्साइन्छ क्या, त्यहाँ चाहिँ कालो कपडा ल्याउनु भन्नुहुन्छ क्या ब्राह्मणहरूले, हामी गर्छौँ पनि। तर आज उहाँको हेर्ने हो भने खुट्टादेखि टाउकोसम्म कालो, के केतु हो यो राष्ट्रको? केतु हो बालेन्द्र शाह कि के हो?
हैन, उसको त स्टाइल हो नि, उसलाई मनपर्ने कुरा लाउनु पाउँदैन र।
यहाँ सुन्नुहोस्, हरेक क्षेत्रमा हरेक ठाउँमा कालो चिज मन परेर हुँदैन। हरेक ठाउँमा हरेक चाहिँ उसमा कालो चिजले हरेक ठाउँलाई सुइटेबल गर्दैन। र आज उहाँले तल खुट्टादेखि शिरसम्म लगाउने चिजहरू हेरौँ न हामी, चस्मादेखि लिएर। हजुर, मैले विरोध गरेको होइन यो कुरा, मैले विरोध गरेको होइन। राष्ट्रिय स्तरमा जाँदाखेरि पुग्दाखेरि सम्बन्धित ठाउँमा हामी जाँदाखेरि त्यहाँ लगाउने पोसाकहरू छन्, त्यहाँ लगाउने ड्रेसहरू छन्। आज हर्क साम्पाङले पनि त श्रमदानको भेष कालो बनाउन सक्नुहुन्थ्यो नि त, किन सेतो बनाउनु भयो? हामी सबैजना सेतो रहनुपर्छ, खुल्ला रहनुपर्छ, सफा रहनुपर्छ भनेर सेतो बनाएको होला नि त, कुनै एउटा पहिचान होला नि त, त्यत्तिकै त बनाएको होइन होला। र हामीले लेख्ने पेपरमा सेतो मसी किन बनेन, कालो पेपर किन बनेन? कालो पेपर किन बनेन? कालो पेपरमा सेतो मसीले लेख्दा त आखिरी अक्षर देखिन्थ्यो, तर किन बनेन त? त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि आज उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भएकै कारणले गर्दाखेरि नेपालको यो चाहिँ सिंहदरबार जलेको। यहाँ सुन्नुहोस्, म एउटा कुरो के भन्नु, ऐतिहासिक चिजहरू जुनसुकै व्यवस्था आओस् यहाँ नेपालमा, जुनसुकै व्यवस्था होस्, चाहे राणा व्यवस्था फर्केर आओस् फेरि, चाहे किराँत व्यवस्था फर्केर आओस् फेरि, चाहे चाहिँ लिच्छवी व्यवस्था फर्केर आओस् फेरि, चाहे शाह फर्केर आओस् फेरि, चाहे जुनसुकै व्यवस्था फर्केर आओस् फेरि, तर इतिहासमा कैद भएका चिजहरू, इतिहासले चाहिँ मान्यता प्राप्त गरेका चिजहरू जोसुकै आए पनि बचाउनुपर्छ, जोसुकै आए पनि ती संरचनाहरूलाई बचाएर राख्नुपर्छ। त्यो भनेको त्यो व्यक्तिको होइन, त्यो भनेको राष्ट्रको एउटा पहिचान दिने, एउटा चाहिँ पहिचान बोकेको एउटा चाहिँ अस्तित्व हो त्यो, पहिचान बोकेको संरचना हो त्यो। त्यसै कारणले म के भन्छु भनेदेखि जलाउँछु भनेको थिएँ, जलाइदिएँ। के अरे प्रचण्डले चाहिँ म यी भाटभटेनी जति सबै सखा पर्छ भनेको थियो, नभन्दै नेपालमा जेनजीको आन्दोलनको नाममा पूर्ण रूपमा भाटभटेनी पनि जले। आज ठुल्ठुला नेताहरूले जे जे भने त्यति गरे पुगेको छ नि त यहाँ त। के जे म ठोक्काको साथ चाहिँ म के भन्न सक्छु भने अरूका भाटभटेनी म भन्न सक्दिनँ, तर धरानको भाटभटेनी जेनजीले जलाएको होइन यो। किनभने जेनजीको आन्दोलन 4:30-5 बजेभित्र सकिएको, स्थगित गरेको धरान भानुचोकमा म आफै छु त्यहाँनिर। म चाहिँ के अरे चाहिँ प्रहरी प्रशासनहरूसँग छु म त्यहाँ, हामी गफ गरेर बसेका छौँ। आन्दोलन सकेपछि हामी हिँडेका हौँ, भाटभटेनी जलेको छ राति। त्यसै कारणले हत्या नेपालमा हरेक प्रकारले हत्या हुन्छ। तपाईँको आज चाहिँ भाटभटेनीको हत्या भयो, तपाईँको चाहिँ आज संसद भवनको हत्या भयो, तपाईँको आज चाहिँ सिंहदरबारको हत्या भयो, सानो साना बालबच्चा बालबालिकाहरूको हत्या भयो। आज कसलाई टाउको दुखेको छ यो विषयमा? कसले आज यो मुद्दा बोकेर हिँडेको छ? आज जेनजीको मुद्दा कसले बोकेर हिँडेको छ?
कसले बोकेर
आज तपाईँको चाहिँ आज चाहिँ के अरे त्यो सिंहदरबारको मुद्दा, तपाईँको चाहिँ संसद भवनको मुद्दा, राष्ट्रको मुद्दा कसले बोकेर हिँडेको छ? बुझ्नुपर्छ, हर्क साम्पाङले बोकेर हिँडेको छ। हर्क साम्पाङ प्रधानमन्त्री अथवा चाहिँ आधिकारिक राष्ट्रको व्यक्ति बन्नु भएन भने यी मुद्दाहरू हेर्नुहोला। जसरी तपाईँको चाहिँ सामान्य आगो बालेर चाहिँ रायोको साग लटर पटर बनाएर खाइन्छ नि, त्यसै गरी खाइदिन्छ नि यहाँनिर। यो कुरा ढुक्क हुँदा हुन्छ। अहिलेसम्मको राजनीति इतिहास हामीलाई थाहा छ। राणा त्यसै सकिएको होइन, किराँत त्यसै सकिएको होइन, शाह त्यसै सकिएको होइन, लिच्छवी त्यसै सकिएको होइन, प्रजातन्त्र त्यसै पोलेर खाएको होइन। प्रजातन्त्र कहाँ छ आज? प्रजातन्त्र पोलेर खाइसके। गणतन्त्र कहाँ छ आज? यहाँ गणतन्त्र पोलेर खाइसके। अब आउँदा दिनमा यो राष्ट्र बन्नुपर्छ र यो राष्ट्रमा न्याय पाउनुपर्छ र जनताले न्याय पाउनुपर्छ र शासन सुव्यवस्था कायम हुनुपर्छ, उद्योग कल कारखाना स्थापना हुनुपर्छ भने श्रम संस्कृतिबाट बनेको पार्टी हर्क साम्पाङको पार्टी हो, त्यहाँभन्दा अर्को पार्टी छैन। श्रम र संस्कार संस्कृति। आज तपाईँको चाहिँ नेपालमा गणतन्त्र स्थापना हुँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेकपा एमाले होइन, तपाईँको के त्यहाँ के के जोडिएको छ? त्यहाँनिर त्यहाँ के के जोडिएको छ त? त्यो हो हो।
माओवाद छ, लेनिनवाद छ, मार्क्सवाद छ।
आज हर्क साम्पाङले किन त्यो विषय राख्नु भएन? किन त्यो लेख्नु भएन? आज काहीँ न काहीँ शीर्षकमा त तपाईँको चाहिँ त्यो लेख्नु पर्थ्यो, तर किन लेख्नु भएन? श्रम संस्कृति पार्टीको नाम, श्रम गर्दै र यो श्रमको संस्कार पनि बसाउने, नेपालमा यी लोप हुँदै गइरहेका संस्कारहरूलाई पनि व्यवस्थापन गर्ने, नेपाली नागरिकको आज पहिचान हटिसकेको अवस्था छ, त्यो पहिचान कायम गराउने, प्रत्येक स्कुलमा चाहिँ तपाईँको दौरा सुरुवाल टोपी अनिवार्य, तपाईँको चाहिँ चौबन्दी चोली अनिवार्य गराउनुपर्छ। र अब यहाँ चाहिँ उद्योग कल कारखानाहरू खोलेर यो राष्ट्रलाई एउटा पहिचानमुखी राष्ट्र चाहिँ व्यवस्थापन गर्नुपर्छ। पहिचान त्यसै बन्दैन, पहिचान त्यसै हुँदैन। जबसम्म राष्ट्र र जनता चाहिँ एउटा विकसित विकासतिर चाहिँ प्रवेश गर्छन् तब त्यतिखेर पहिचान रहन्छ। यहाँ किराँतका पहिचान, बाहुनका पहिचान, छेत्रीका पहिचान, दलितका पहिचान, विभिन्न पहिचानहरू। तपाईँको आज हामीले नि आरन खोज्नु पर्यो भने पहिले पहिले हामी गाउँघरतिर जाँदाखेरि त्यो भिन्दै खालको आरन थियो। आज तपाईँको त्यो हावाबाट पङ्खा गरेको रहेछ, त्यो आरन आज राष्ट्रिय स्तरमा आरन राख्नुपर्छ। आज यो आरनबाट नि आज तपाईँको चाहिँ संसार चाहिँ तपाईँको चाहिँ विकसित भएको छ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि अब हर्क साम्पाङको पार्टीभन्दा अर्को विकल्प छैन र गणतन्त्र मान्ने हो भने, कायम गर्ने हो भने, गणतन्त्र राष्ट्र नेपाल घोषणा गर्ने हो भने, गणतन्त्र राष्ट्र नेपालको संविधान कायम गर्ने हो भने हर्क साम्पाङको सिद्धान्त मान्नुपर्छ। हर्क साम्पाङलाई अथवा चाहिँ श्रम संस्कृति पार्टीलाई यो देशका नागरिक दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले बहुमत दिएर राष्ट्रको नेतृत्व गर्ने ठाउँमा पुर्याउनुपर्छ। यदि गणतन्त्र राष्ट्रमा मान्ने हो भनेदेखि जब गणतन्त्र नेपालमा सुरु हुन्छ तब हर्क साम्पाङ यो राष्ट्रको प्रमुख पदमा पुग्नुहुन्छ अनि हामी गणतन्त्र मान्न तयारी हुन्छ। अहिलेको भनेको यो संविधान भनेको लुट गणतन्त्रको नाममा लुटतन्त्र, भ्रष्टाचार तन्त्र, ससुराली तन्त्र, छोराछोरी तन्त्र, दाजुभाइ तन्त्र, आसेपासे तन्त्र, नर नाता नाला तन्त्रमा परिणत भएको छ। हुन त यो भन्दै गर्दाखेरि मलाई पनि धेरैजनाले गाली गर्नुहुन्छ। सामान्य हामीले ठिक छ अधिकार पाएका छौँ, जाति भाषा धर्म संस्कार संस्कृतिलाई अन्यत्र पहिलेको जस्तो तरिकाले गाली गर्न बन्देज चाहिँ सामान्य रूपमा भएको छ, तर व्यवहारिक रूपमा यो कुरा भएको छैन। अब व्यवहारमा परिणत गर्नको लागि हामी सबैजना एक भएर अब उद्योग कल कारखाना खोल्नको लागि र गणतन्त्र राष्ट्र नेपाल घोषणा गर्नको लागि श्रम संस्कृति पार्टी हो। अहिलेको यो संविधानले प्लिज मेरो आग्रह छ, मान्नुहोस् नमान्नुहोस् तपाईँहरूको ठाउँमा हो दाजुभाइ दिदीबहिनीहरू हो, मेरो आग्रह छ। यो शीर्षक चाहिँ गणतन्त्र हो, शीर्षक चाहिँ गणतन्त्र संविधान भनेर घोषणा गरिएको चाहिँ हो, तर यसमा एकलतन्त्र, यसमा सबै छ, राजतन्त्र छ, पञ्चायती तन्त्र छ, तपाईँको चाहिँ प्रजातन्त्र छ, सबै तन्त्रहरू जोडेर बनाइएको छ। जतिखेर नेतालाई आवश्यकता पर्यो, समस्या पर्यो, राष्ट्रमा समस्या आयो, कुन तन्त्र चाहिँ त्यहाँ लागू गर्ने हो निर्णय, त्यो तन्त्र त्यतिखेर लागू हुन्छ। यस्तो तन्त्र लागू हुनु हुँदैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले त सबैलाई फसाइसक्यो। अब बालेन्द्र शाह चलाक चलाक भन्दै गर्दाखेरि पनि घरमै उहाँ दाँतमा ढुङ्गो लागिसक्यो बालेन्द्र शाहलाई। अब अहिले त थाहा, अलिक पछि अझै थाहा हुन्छ, अलिक पछि अझै थाहा हुन्छ। चुपो लागेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ आफ्नै ठाउँमा रहेर काम गरेको हुन्थ्यो भने त्यो भिन्दै थियो। आज बालेन्द्र शाहको हैसियत र हिजोको बालेन्द्र शाहको हैसियत हेरौँ न हामी, यहाँ त धेरै कुरा गरिराख्नै पर्दैन। त्यो झापामा त्यो दसतिरबाट भेडा बनाएर लगेको मान्छेले केही हुँदैन क्या सर, त्यो केही पनि
भनेपछि रबी लामिछाने र बालेन शाहले यो देश बनाउँदैन, जनताको चाहिँ काम गर्दैन।
त्यो सम्भव छैन, बनाउँदैन। यहाँ सुन्नु एउटा कुरो, उहाँहरूले देश किन बनाउनु हुन्न भनेदेखि आजसम्म राष्ट्रको हितमा कुनै भिजन छैन। आज रबी लामिछाने कतिचोटि जनताको घर दैलोमा पुग्नुभयो, भोट माग्ने बेलामा होला होइन। बालेन्द्र शाह अब चुनाव आउने बेला भयो अनि भोट माग्ने बेला पुग्नु भएन, अरू बेला पुग्नुभयो। हर्क साम्पाङ त आज तपाईँको जुन दिनदेखि प्रमुख बन्नुभयो त पनि घर दैलोमा, जुन दिनदेखि प्रमुख हुनुहुन्थेन त्यतिखेर घर दैलोमा हुनुहुन्थ्यो। अब पछि आउने कुराहरू पनि यही नै हुन्छ उहाँलाई, म त्यो ठाउँमा पुगेको छु, त्यो जिल्लामा पुगेको छु, त्यो ठाउँमा पुगेको छु, त्यो गाउँ यस्तो छ, त्यो बस्ती यस्तो छ, त्यो ठाउँ यस्तो छ, त्यहाँका जनताले बोलायो भने भोलि म राष्ट्रपति बने पनि, प्रधानमन्त्री बने पनि, अथवा चाहिँ गृहमन्त्री बने पनि, अर्थमन्त्री बने पनि म आफै त्यो ठाउँ चाहिँ पुगेर आउनुपर्छ भनेर कमसेकम चाहिँ त्यो दिमागमा त राख्नुहुन्छ नि त। र त्यहाँका जनताको चाहना भावना अनुसार अवश्य पनि त्यहाँ पुग्नु पनि हुन्छ। त्यसै कारणले म के भन्छु भनेदेखि एउटा कुरो, उहाँले सकुन्जेली र बुझुन्जेली आफ्नो तागत रमजेली उहाँ राष्ट्रमा घुम्नु पनि हुन्छ, जानु पनि हुन्छ। पछि चाहिँ यो सम्बन्धित चाहिँ ठाउँमा उहाँ पुगिसकेपछि यो नसोच्नु हर्क साम्पाङले त्यहाँ पुगिसकेपछि केही गर्दैन, के अरे राईको पार्टी हो, फलानु पार्टी, ढिस्को पार्टी भन्ने कुरा मलाई उसबाट पनि आएको थियो। के अरे हिजो कोचिला राज्य समथिङ, यो कोचिला राज्यको चाहिँ माओवादी कालमा कोचिला राज्यको जिम्मेदारी पाउनु भएको एकजना साथी, हाम्रो पुरानो साथी आउनु भएको थियो, कोचिला राज्य सदस्य आउनुभएको थियो उहाँ। यो अलिकति यस्तो खालको भ्रम फैलाइएको छ भनेर भनिराख्नु भएको थियो उहाँले पनि। आज हेर्नुहोस्, श्रम संस्कृति पार्टीमा यो उम्मेदवारी, जुन उम्मेदवारी छ, यो उम्मेदवारीमा बाहुनको छोरो छ, छेत्रीको छोरो छ, मुस्लिमको छोरो छ, तपाईँको चाहिँ महिलाहरू छन् यसमा होइन, महिलाहरू छन्, यतातिर दलितबाट पनि हुनुहुन्छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने यो एउटा भ्रम फैलाइएको हो। श्रम संस्कृति पार्टी जतिको समावेशी आधिकारिक पार्टी कुनै पनि रहने छैन, कुनै पनि हुने छैन। र यसमा तपाईँहरूले पटक पटक यी विषयहरू उठाइराख्नु भएको छ। त्यो किराँती के अरे किराँतीको पार्टी हो, त्यसमा चाहिँ खर्ला फुर्लो सबै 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 त्यो मङ्गलको पार्टी चाहिँ सबै खर्लापै आएर पसेको छ पनि भन्ने खालको कुरा गर्नुभएको छ तपाईँहरूले। त्यस्तो खालको आरोपहरू त पनि तपाईँहरू नलगाइदिनुहोस्। अब एउटा कुरो के हुन्छ भने गल्ती भन्ने कुरो हिजोको दिनमा मान्छेले जसले पनि गल्ती गरेको हुन्छ। किन भन्दाखेरि सानो अज्ञानी नाबालकले के गर्छ भनेदेखि आफै हग्छ र आफै खान्छ के। तर एउटा कुरो के हो भनेदेखि उसले त्यो आफै हगेर खाइसकेपछि र तर यो बच्चा चाहिँ समाजमा चल्दैन भनेर के त्यो बच्चालाई हामीले चाहिँ जङ्गलमा लगेर छोडिदिने त त्यो होइन नि त। मैले भन्न खोजेको कतिपय कुराहरू आन्दोलनको क्रममा, कतिपय कुराहरू चाहिँ सङ्गठन बनाउने क्रममा, कतिपय कुराहरू चाहिँ सुरुमा चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ एउटा चाहिँ त्यो क्रममा, त्यो समय क्रममा हरेक विषयवस्तुहरू, हरेक बोलीचालीहरू, हरेक भाषाहरू, हरेक कामहरू त्यो समयको माग अनुसार अथवा चाहिँ त्यो समयले गरेको अत्याचारको लागि त्यहाँ केही कामहरू पनि गर्नुपर्ने एकदम बाध्यता हुन्छ। जो पनि, म पनि हुन्छु, अरू पनि हुन्छन्, जो पनि हुन्छन्, ती पुराना चिजहरूलाई तपाईँहरूले चाहिँ भुलेर पुराना चिजहरूलाई तपाईँहरूले पटक पटक ती विषयहरूलाई बाहिर नल्याइकन तपाईँहरूले चाहिँ के गर्नुहोस् भने अब आउँदा दिनमा त्यस्ता गतिविधि भएछन् भनेदेखि तपाईँहरूले भन्नुहोला, जानकारी गराउनुहोला। हामी पनि छौँ त्यो विषयमा तुरुन्तसम्म हामी एक्सनमा उत्रिने मात्रै होइन, हामी काम गरेर देखाउनेछौँ। आज श्रम संस्कृति पार्टीमा धेरै दाजुभाइ दिदीबहिनीहरू धेरै पार्टीबाट आउनु भएको छ। यो तपाईँहरूले एउटा भ्रम फैलाइएको, यो भ्रमभित्र तपाईँहरू नरहनुहोस्, नपर्नुहोस् भन्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।